सर।
नमस्कार, म Saroj Paudel, head of department IT सेक्सनबाट हेटौँडा city college. आज चाहिँ खास गरी हामीले यो अनलाइन सेसन, यो चाहिँ डिस्कसन सेसन सञ्चालन गर्न खोजेको छौँ जुम अनलाइनबाट चाहिँ प्रोजेक्टको प्रपोजललाई लिएर र प्रोजेक्ट कसरी बनाउने, के गर्ने भन्ने हिसाबले चाहिँ त्यसमा पनि हामी चर्चा गर्नेछौँ र स्टुडेन्टहरूले अहिलेसम्म के के गरेका छन्, के के गाह्रोहरू भइरहेको छ अथवा के गर्नुपर्ने छ भन्ने कुराहरूलाई पनि हामी ख्याल गर्नेछौँ। त्यस्तै मैले सुलभ सरलाई पनि केही कुराहरू भन्न आग्रह गर्छु।
गुड आफ्टरनुन है सबैलाई। सधैँ गुड कलेजमा आज गुड आफ्टरनुन भएको छ है स्टुडेन्टसँग।
Afternoon sir.
त्यही हो, खास यही प्रोजेक्टको बारे डिस्कस गरौँ, कहाँ केस भइरहेको छ तिमीहरूको। ठ्याक्कै प्रपोजल सब्मिट गरेपछि काम गर्ने टाइममा ठ्याक्क लकडाउन भयो है, कसो भइरहेछ, कहाँ के अप्ठ्यारो परिरहेछ अथवा को सुपरभाइजर आदि इत्यादि धेरै कुराहरू डिस्कस गर्नुपर्ने थियो तिमीहरूसँग है। अनि त्यही भएर यो सेसन चाहिँ हाम्रो सर राख्नुभयो, सरलाई धन्यवाद। यसले गर्दाखेरि यो लकडाउनले गर्दाखेरि हाम्रो यो पढाइमा चाहिँ त्यति बाधा नआओस् भनेर यो गरेको ठिक हो, तिमीहरूकै लागि गर्न खोजेको हो होइन। बाँकी के कसो छ प्रपोजल तिमीहरूले सरलाई सब्मिट गरिसक्यो होला होइन, त्यसमै हामी डिस्कसन गर्छौँ र फर्दर अरू दिनमा पनि आज चाहिँ एउटा इनिसिएट हो फर्स्ट डे है। यस्तै गरेर अरू उसमा पनि आफ्नो सुपरभाइजर को को असाइन हुन्छ त्यो अनुसारको आफ्नो कामलाई चाहिँ नरोक्ने, लकडाउन छ आनन्द छ भनेर चाहिँ नबस्ने है, काम अगाडि बढाउने है, त्यही कुरा डिस्कसन गरौँ भनेर यो सेसन हो। ल ठिक छ, ल त्यही हो मैले भन्नुपर्ने।
ठिक छ, म थोरै आज अहिले चाहिँ हाम्रो जुन यो सेसनमा चाहिँ इन्भल्भमेन्ट हुनुभएको र हुँदै गर्नुभएको पार्टिसिपेन्ट्सहरू, फ्याकल्टी मेम्बरहरू र स्टुडेन्टहरू चाहिँ हाम्रो अब सेभेन सेमिस्टरकै सबैजना हुनुहुन्छ, 2073 ब्याच BSc CSIT। त्यस्तै हाम्रो टिचिङ फ्याकल्टीबाट एज अ म Saroj Paudel, head of department आइटीबाट छु। त्यस्तै हाम्रो लेक्चरर र सफ्टवेयर डेभलपर सुलभ पौडेल सर हुनुहुन्छ। त्यस्तै हाम्रो लेक्चरर र सफ्टवेयर डेभलपर प्रयास सापकोटा सर पनि आइपुग्नु भएको छैन, उहाँ पनि यो डिस्कसन सेसनमा चाहिँ इन्भल्भ हुँदै हुनुहुन्छ। त्यस्तै हाम्रो अविनाश झा सर हुनुहुन्छ, उहाँ हेटौँडा सिटी कलेजमा लेक्चरर पनि हुनुहुन्छ र डिआरसीमा IT officer head पनि हुनुहुन्छ त्यहाँको। त्यस्तै हाम्रो विरासजी हुनुहुन्छ पदम पोखरी यहीँ हेटौँडाबाट नै।
हजुर।
विरासजी एभाइलेबल हुनुहुन्छ होइन सर?
हजुर हजुर सर।
विरासजी उहाँ पनि हाम्रो हेटौँडा सिटी कलेजमै इन्भल्भमेन्ट हुनुहुन्छ र उहाँ पनि एज अ सफ्टवेयर डेभलपरकै रूपमा हुनुहुन्छ। त्यस्तै हाम्रो अनन्त कुमार शाह सर हुनुहुन्छ, लेक्चरर र सफ्टवेयर डेभलपर। अनन्त कुमार सरलाई मैले रिकगनाइज नगरेको हो कि नेमको थ्रुबाट अथवा आउँदै हुनुहुन्छ कि के छ? सर सायद आइपुग्नु भएको छैन होला। अनन्त कुमार शाह पनि हाम्रो लेक्चरर हुनुहुन्छ र सफ्टवेयर डेभलपर काठमाडौँबाट हुनुहुन्छ। हामी यही नै टिम मिलेर चाहिँ ल अनन्त कुमार सर पनि आइपुग्नु भयो। ठिक छ, यही टिमबाट चाहिँ हामीले चाहिँ आजको यो डिस्कसन सेसन सञ्चालन गर्ने र सुपरभाइजरहरू पनि हेर्ने र स्टुडेन्टहरूको प्रपोजल कहाँ के कस्तो छ, कस्तो बनाउनु भएको छ, उहाँहरूको फिडब्याक दिनुपर्ने फिडब्याकहरू के के छ, कमी कमजोरीहरू के के र प्रोजेक्ट एक्ज्याक्टली गर्ने कसरी हो, के छ यसको इम्पोर्टेन्स के छ, त्यही विषयलाई लिएर नै आज हामी केन्द्रित भएर चाहिँ कुराकानी गर्ने गर्दछौँ। अनन्त सर एभाइलेबल हुनुहुन्छ अहिले?
हजुर सर।
अनन्त सर नमस्कार।
नमस्कार सर।
अनन्त सर पनि हाम्रो सफ्टवेयर डेभलपमेन्ट फिल्डबाटै हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि आज हामीले चाहिँ प्रोजेक्टको नेचर हेरेर स्टुडेन्टहरूले गरेको जुन पठाएको प्रपोजल छ त्यसलाई पनि ख्याल गरेर चाहिँ सुपरभाइजरहरू सेलेक्सन गर्न दिने यो सबै कुराहरू चाहिँ सोच बनाएको छौँ। Let's see, हेरौँ के के हुन्छ। सबैभन्दा पहिला सुरुमा हाम्रो स्टुडेन्टहरूलाई चाहिँ आफ्नो जो जति पनि हुनुहुन्छ टिमको टिम मेम्बर, उहाँहरूलाई सुरुमा चाहिँ म आफ्नो प्रोजेक्ट प्रपोजल जसरी जे सबमिट गर्नुभएको छ त्यसमा चाहिँ आफ्नो ब्रिफ इन्ट्रोडक्सन दिनु होला, त्यसलाई इलाबोरेट गर्नु होला, आफ्नो आफ्नो प्रोजेक्टको विषयमा लिएर चाहिँ भन्न चाहन्छु। त्यसको लागि जस्तै मैले यहाँ लिस्ट आउट गरेको थिएँ, हाम्रो मसँग एकजना एउटा तिनवटा ग्रुपको मात्रै प्रपोजल आइपुगेको छ, एउटाको आएको छैन,
हाम्रो आएन।
एकजनाको आइपुगेको छैन है। त्यो कारणले मैले चाहिँ तिनवटा त्यो प्रपोजललाई मात्रै हेरेर चाहिँ फिडब्याक तयार गरेको छु। म त्यो तपाईँहरूसँग चाहिँ अहिले प्रस्तुत गर्नेछु। सबैभन्दा पहिला सुरु चाहिँ म हाम्रो फर्स्ट प्रपोजल जुन मैले पाएको थिएँ त्यो अनुसार चाहिँ म चाहिँ यो हाम्रो भर्चुअल क्लासरुम भनेर जुन क्लास थियो त्यसमा चाहिँ हाम्रो मनिष कार्की, निशान पौडेल र सुसन बानिया हुनुहुन्छ होइन, तिनजना स्टुडेन्ट।
हो।
यसमा हाम्रो लिडर को हुनुहुन्छ?
मनिष हो हाम्रो लिडर।
मनिष हुनुहुन्छ भने मनिष कार्कीलाई चाहिँ मैले चाहिँ आफ्नो यो प्रोजेक्ट प्रपोजलको विषयमा, प्रोजेक्ट टाइटलको विषयमा चाहिँ सबैलाई जानकारी गराइदिनु हुन आग्रह गर्छु।
मनिष खै छैन जस्तो।
मनिष अनलाइन छैन कि?
मनिष हुनुहुन्न भने त्यही टिमबाट कोही हुनुहुन्छ भने टिम मेम्बर उहाँले जानकारी गराइदिनु।
यो भर्चुअल क्लास भनेको चाहिँ यो ई क्लास जस्तै होइन, हामीले चाहिँ यसमा चाहिँ अब स्टुडेन्टहरू इन्टरेक्ट गर्ने, अब जस्तै अहिले यही सिचुएसनमै भन्दाखेरि नि अब पढ्नु पऱ्यो भने हामीलाई अब के हुन्छ भन्दाखेरि भर्चुअल क्लासको माध्यमबाट टिचर एक ठाउँ बसेर स्टुडेन्ट भर्चुअली डिफ्रेन्ट लोकेसनमा बसेर यो अनलाइन सेसन हुने अथवा नोटहरू सेयर गर्न मिल्ने त्यस्तो किसिमको हामीले बनाएको हौँ।
यसमा अरू मोडलहरू पहिला अरू भर्चुअल क्लासेसहरू पनि हामीसँग एभाइलेबल छ, त्योभन्दा कुनै नयाँ फिचर्सहरू कुनै एडेड छ कि अथवा त्यही नै छ कि के छ?
त्यस्तो नयाँ त केही होइन, हामीले बस नोट सेयरिङहरूको चाहिँ मेन फोकस गरेको छौँ हामीले। अब हामीलाई चाहिने नोटहरू हुन्छ नि विभिन्न स्टुडेन्टहरूलाई, अब त्यही सेमेस्टर अनुसारको त्यसलाई हामीले जोड दिएको छौँ।
ए ल ठिकै छ। भनेपछि तपाईँहरूको ग्रुपमा मनिष कार्की, निशान पौडेल र सुसन मानिया हुनुहुन्छ होइन?
हजुर हजुर।
ठिक छ, ल म फेरि रिटर्न ब्याक हुँदैछु तपाईँहरूमा चाहिँ। अनि हाम्रो अर्को ग्रुपमा पवन वाइबा, जेनिस र सञ्जय खत्री हुनुहुन्छ होइन?
हजुर हजुर।
यसमा चाहिँ हाम्रो टिम लिडरको हुनुहुन्छ?
म छु।
सञ्जय होइन?
हजुर।
आफ्नो प्रोजेक्टको विषयमा चाहिँ मलाई हामी सबैलाई जानकारी गराइदिनु न, के कस्तो छ, कस्तो प्रपोजल चाहिँ राख्नुभएको छ?
हाम्रो प्रोजेक्ट चाहिँ एउटा वेब बेस्ड प्लेटफर्म मात्र हो होइन, जसमा चाहिँ अब बुकको काम लाइक डोनेट अथवा सेयर गर्नु मिल्छ होइन। खास चाहिँ यो बुक रिडरहरूको लागि चाहिँ ओरिएन्टेड भएर भनौँ न, त्यो नयाँ बुक किन्नुभन्दा पुरानो बुक कसैसँग नचाहिन्छ भने डोनेट अथवा एक्सचेन्ज अथवा रिसेल गर्न पाउने एउटा प्लेटफर्म बनाउनु खोजेको।
त्यो टाइपको चाहिँ तपाईँहरू राख्नुभएको छ। ठिक छ। त्यस्तै अर्को हाम्रो छ, ठिक छ, सर्टकटमा हामीले के बुझ्यौँ, बस पास यो generation system using QR code भनेर छ होइन अर्को। यसमा चाहिँ हाम्रो प्रिजा सन्जेल, उमेश खतिवडा, विक्रम विक र स्वराज तमाङ हुनुहुन्छ होइन? को को एभाइलेबल हुनुहुन्छ अहिले हामीसँग? विक्रम विक,
उमेश।
ठिक छ। यसको हाम्रो टिम लिडरको हुनुहुन्छ यो प्रोजेक्टको लागि?
विक्रम विके।
विक्रम विकलाई। विक्रम विकलाई चाहिँ मैले आफ्नो प्रोजेक्टको लागि लिएर र प्रपोजलमा के के राख्नुभएको छ त्यो जानकारी गराउन चाहिँ म खोज्छु।
यसमा चाहिँ हाम्रो जस्तै टिकट, बसको टिकट बुक गर्ने अनि त्यसलाई चाहिँ क्युआर कोडबाट स्क्यान गरेर भेरिफाई गर्न मिल्ने त्यो एउटा सिस्टम बनाउन खोजेको हामीले। अनि यसमा चाहिँ जस्तै एउटा सिटीको लागि र अर्को लङ बसको लागि छुट्टा छुट्टै हुन्छ। जस्तै सिटीको लागि चाहिँ पास सिस्टम हुन्छ, जस्तै डेली पैसा तिरेर रिचार्ज गरेपछि, आफ्नो एकाउन्ट रिचार्ज गरेपछि डेली त्यो मान्छेले बस चढ्न पाउने एउटा सिटीको लागि, जस्तै काठमाडौँमा साझा बस जस्तै होइन। अनि अर्को चाहिँ लङ डिस्टेन्स बसको लागि चाहिँ हामीले अनलाइनमा टिकट काटेर अनि उसले सिट बुक गरेर जान मिल्ने, यस्तो दुईटालाई मर्ज गरेर बनाएको छौँ हामीले।
ए ठिक छ।
अनि यसमा चाहिँ कन्डक्टर अथवा एडमिनले चाहिँ क्युआर कोड स्क्यान गरेर भेरिफाई गर्न सक्छ त्यो उसको क्युआर कोड, त्यहीबाट ब्यालेन्स काटिने सबै हुन्छ, त्यही हो।
तपाईँहरूको यसमा चाहिँ जुन मैले प्रपोजल पढ्दा भेटाएको थिएँ, देखेको थिएँ, खास गरी एकचोटि टिकट प्रिन्ट गरिसके पछाडि दोबारा फेरि गरिरहन पर्दैन होइन, अर्को पटक त्यसैलाई नै रिन्यू गर्न मिल्छ। ठिक छ, क्युआर सिस्टम युज गर्नुभएको छ।
अनलाइनबाट।
ठिक छ, thank you. अब जस्तै मैले एउटा प्रपोजलले नभेटाएको भनेको हाम्रो स्वर्णिम मैनालीजीको टिमको होइन, स्वर्णिम मैनालीको टिममा को को हुनुहुन्छ र प्रपोजल किन सबमिट नगर्नुभएको अथवा के छ त्यो मलाई जानकारी गराइदिनु होला।
रेडी छ, पठाउन मात्रै पठाएन छ कि।
के हो प्रपोजल, कुन प्रोजेक्टलाई लिएर बनाउनु भएको छ, के हो र तपाईँहरूको प्रोजेक्टको नेचर बताइदिनुहोस्।
हाम्रो हुन चाहिँ होम अटोमेसन हो। अब हाम्रो यहाँ अब लिडर सुशान्त श्रेष्ठ, सुशान्तले भन्नुहोस् न। सुशान्त।
हाम्रो यो खासमा टपिक, प्रोजेक्टको टपिक भनेको चाहिँ होम अटोमेसन सिस्टम हो होइन, जसमा चाहिँ हाम्रो एप्लायन्सेसहरूलाई रिमोटली कन्ट्रोल गर्न सक्छौँ। र एउटा हामीले के गरेका छौँ भन्दाखेरि एउटा एन्ड्रोइड एप्लिकेसन बनाउँछौँ। त्यसबाट चाहिँ सबै डिभाइसेसहरूको स्ट्याटस जस्तै अफ छ कि अन छ, त्यसलाई अफ छ भने अन गर्न मिल्यो, अन छ भने त्यसलाई अफ गर्न मिल्यो, त्यो स्ट्याटस सहितलाई अन अफ गर्ने सिस्टम पनि राख्छौँ। र साथसाथै यसमा नयाँ एक्स्ट्रा फिचर चाहिँ हामीले रिमोट सिस्टमबाट पनि एड गर्ने फिचर चाहिँ राख्ने ट्राई गरिरहेछौँ।
ल ठिक छ। तपाईँहरूको बेसिक जो गर्न खोज्नुभएको प्रोजेक्टको चाहिँ बेसिक गाइडलाइन्सहरू हामीले पायौँ। Sulabh sir, hello Sulabh sir available हुनुहुन्छ होइन?
हजुर सर, हजुर
सर, यो यति कुरा सुनिसके पछाडि प्रोजेक्टसँग रिलेटेड यो तपाईँले केही स्टुडेन्टहरूलाई बताउनु पर्ने कुरा अथवा केही छ सर यो?
अब तिमीहरूको अहिले कसरी कुरा सुन्दाखेरि चाहिँ होइन, जति पनि काम गर्नुपर्ने छ त्यसलाई ट्याक्कै तिमीहरूले सबै कुरा पोइन्ट आउट नगरे हो कि के हो थाहा भएन होइन, अथवा भन्दाखेरि तिमीहरूले सबै कुरालाई चाहिँ अगाडि भनिराखेन जस्तो लागिरहेको छ मलाई। अनि त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो अरू सरहरू जो बस्नु भएको छ उहाँहरू चाहिँ यति मात्र प्रोजेक्ट हो भन्ने कुरा एउटा त्यो मेसेज जान सक्छ है, एउटा फर्स्ट कुरा होइन। तिमीहरू टोटल फिचर्स के छ अब्जेक्ट, किनकि तिमीहरूलाई जति पनि हो सबैले जति पनि भन्यो त्यो अनुसार त तिमीहरूको त हाम्रो यो सिएसआइटीलाई पुग्ने जति त केही पनि देखिएको छैन त्यसमा। प्रोजेक्ट एज अ यसलाई एकम्प्लिस गर्नको लागि पुग्ने जुन टार्गेट हुन्छ एउटा सेभेन सेमेस्टरको स्टुडेन्टले, त्यसमा अहिले भनाइअनुसार त केही पनि पुगेको छैन है। त्यसलाई बारम्बार यो क्लासमा भनिरहेको कुराहरू हो है। अब त्यसमा के न अहिलेसम्म तिमीहरूको चाहिँ कस्तो छ भन्दाखेरि नयाँ कुरा केही लिएर आऊ, इनोभेटिभ केही कुरा लिएर आऊ, सानो होस् तर केही नयाँ कुरा मार्केटमा नभएको कुराहरूलाई चाहिँ इम्प्लिमेन्ट गर भनेर हामीले बारम्बार तिमीलाई यो भनिरहेको कुराहरू हो होइन। अब त्यसमा तिमीहरूको चाहिँ ल ठिक छ यही टपिकमा गर, बट त्यसमा केही नयाँ कुरा हाल भनेर भनिरहेकै कुराहरू हो हामीले है। अनि त्यसले गर्दाखेरि चाहिँ आजको टिल डेटसम्म पनि केही पनि नयाँ कुरा पनि देखिएको छैन है। जतिको चाहिँ मैले पहिले भनिसकेको थिएँ कतिको यस्तो प्रोजेक्ट गरेर हुँदैन, जस्तै फर इक्जाम्पल बिकेहरूको है, उमेशहरूको ग्रुपको, विक्रम बिके र उमेशको ग्रुपको अब क्युआर कोड एउटा छ, टिकटिङ गर्ने भनेको छ, क्युआर कोडले अथराइज गर्ने सकियो भनेको छ है। अब तिमीहरूले सेभेन सेमेस्टरसम्म पढ्दाखेरि लगभग 3+ इयर्स पढिसक्दाखेरि जति कुरा पढाएको छ त्यो इक्विभ्यालेन्ट प्रोजेक्ट गर्ने हो नि त हामीले तल सेभेन सेमेस्टरमा होइन त। अनि त्यो अनुसारको त तिमीहरूको त त्यो वेटेज पुगेको छैन होइन। नयाँ कुरा केही लिएर आऊ भनिरहेको क्रममा आज पनि केही पनि नयाँ कुरा सुनिन आएन है। अब सुसनहरूको जुन हाम्रो सोनिमहरूको ग्रुपमा ठिकै हो तिमीहरूको प्रोजेक्ट है। अब त्यसमा के नयाँ अलिकति मान्छेलाई अलिकति नयाँ कुरा पनि चाहिन्छ नि त, प्रोजेक्ट भनेपछि नयाँ कुरा पनि चाहिन्छ नि त एउटा होइन। एक्जिस्टिङ कुरालाई मात्रै लिएर बनाइराख्ने च्यालेन्जिङ हुँदैन कि है। त्यो कुरालाई ध्यानमा राख्नु। अब बाँकी कुरा त अब के भन्नु, तिमीलाई भनिसकेको कुरा हो मैले स्टुडेन्टलाई चाहिँ है मैले।
ल ठिक छ। त्यसो भने सबैभन्दा सुरुमा म के गर्छु भने र सरहरूमा फेरि रिटर्न ब्याक हुनेछु। सबैभन्दा पहिला सुरु मैले के देखेँ भन्दाखेरि जुन हाम्रो यो सेभेन सेमिस्टर बिएससी सिएसआइटी सेभेन सेमिस्टरमा गर्न पर्ने प्रोजेक्ट छ, यो भनेको एउटा प्रोडक्ट मात्रै बनाएर पनि पुग्दैन, त्यसमा न्यू इनोभेसन, आफ्नो आइडिया, नयाँ एल्गोरिदम पनि आफूले केही युज गरेर राखेको हुनुपर्छ। त्यो चाहिँ अब हामीले फ्रिक्वेन्टली नै भनिरहेको छौँ, तपाईँहरूलाई पनि थाहा छ होइन। अब साथसाथै कस्तो हुन्छ भन्दाखेरि पहिला सुरु मैले जति पनि अहिले प्रपोजल पाएँ त्यसमा चाहिँ के देखेँ भन्दाखेरि एउटा जुन फर्मेट युज गर्नुपर्ने हो, म चाहिँ डकुमेन्टेसनको पार्टमा जान्छु पहिला सुरु होइन। त्यो फर्मेट चाहिँ सबैजनाले एउटै युज गर्नुभएको पनि देखाएको छैन। जस्तै सुलभ सरले पनि भन्नुभयो सेभेन सेमिस्टरसम्म आइसके पछाडि चाहिँ प्रोजेक्ट कस्तो गर्नुपर्छ र एक्सेप्टेबल हुन्छ कि हुँदैन भन्ने कुराहरू निर्धारण गर्ने कुराहरू के के छन् त्यो कुरा पनि म गर्नेछु है। एक्सेप्टेबल पनि हुनु पऱ्यो, प्रोजेक्ट गरेँ भन्दैमा मात्रै पनि हुँदैन। अब सबैभन्दा पहिला सुरुमा कस्तो प्रोजेक्टहरू एक्सेप्टेबल हुन्छ अथवा के हुन्छ त भन्ने कुराहरू चाहिँ म सुरुमा पहिला जानकारी गराउँछु। र त्योभन्दा अगाडि म एउटा मैले चाहिँ जर्नल एउटा के बनाएको छु भन्दाखेरि चाहिँ कस्तो हुन्छ त यो खास गरी हाम्रो फर्मेट यो उसको प्रपोजल राइटिङको, त्यस पछाडि फेरि हामी आउनेछौँ प्रोजेक्टतिर पनि अर्को सेसनमा अथवा भ्याइयो भने यसैमा पनि गरौँला होइन। त्यो चाहिँ म एकचोटि सेयर गर्न चाहन्छु। अब सबैभन्दा पहिला सुरु हामीले चाहिँ प्रोजेक्ट तयार गर्ने भनिसके पछाडि प्रोजेक्टलाई मात्रै ख्याल नगरिकन प्रपोजलको फर्मेटलाई पनि ख्याल गर्नुपर्छ। मैले यहाँ थोरै अलिकति टाइम दिएर चाहिँ प्रपोजलमा धेरै गाह्रो चिज केही पनि थिएन। यसमा चाहिँ basic format of proposal writing भनेर भनेको छु। तपाईँहरूको प्रोजेक्टको लिस्ट आउट गर्दाखेरि मैले हेर्दाखेरि चाहिँ सबैको फरक फरक तरिकाको देखेँ है, त्यो भनेको अलिकति नराम्रो हुन्छ। र प्रोजेक्ट कम्प्लिट गरेर एक्जिक्युटेबल प्रोडक्ट मात्रै बनाउनु भनेको सेभेन सेमिस्टरको लागि एकाडेमिक हिसाबले चाहिँ त्यसले मात्रै पुग्दैन। तपाईँहरूको जुन रिपोर्ट राइटिङ छ त्यसको पनि धेरै वेटेज हुन्छ है, सबभन्दा बढी वेटेज हुन्छ भन्दा पनि हुन्छ अझ है। रिपोर्ट राइटिङमा गर्दाखेरि तपाईँहरूको रिपोर्ट राइटिङमा चाहिँ थोरै मैले प्रब्लम देखेको छु, बिग्रेको म भन्दिनँ होइन सबैको, तर मिलाउनु पर्ने कुराहरू अरू पनि छन्। त्यो कारणले गर्दाखेरि अब जस्तै सुरुमा चाहिँ मैले यहाँ लिस्ट आउट गरेको छु title, overview, introduction, statement of problem, सबैले देखिरहनु भएको छ होइन? स्टुडेन्टहरू सबैले देख्नु भएको छ होइन? अब यसमा चाहिँ म सबैलाई यो डिस्क्राइब गर्नेछु, खास गरी यो चिजहरू किन राख्यो, कसरी के लेख्ने भन्ने कुराहरू चाहिँ।
हजुर सर, देखिरहनु।
खास गरी सुरुमा चाहिँ कस्तो प्रोजेक्ट चाहिँ हाम्रो एक्सेप्टेबल हुन्छ, कस्तो प्रोजेक्ट हुँदैन भन्ने कुराहरू गरौँ। अब जस्तै सबैभन्दा पहिला सुरु चाहिँ हामीले जुन पनि प्रोजेक्ट तयार गर्न लाग्छ त्यो भन्दा चाहिँ त्यो एक्जिक्युट हुन सक्ने हुनु पऱ्यो, रनिङ गर्न सक्ने, एक्जिक्युट गर्न मिल्ने खालको चाहिँ हामीले प्रोजेक्ट तयार गरेको हुनु पऱ्यो पहिला सुरु है। त्यो भएन भने चाहिँ हामीले चाहिँ जस्तोसुकै प्रोजेक्ट बनाए पनि सकिँदैन। जस्तै कुनै एउटा मानौँ न कुनै सिस्टम बनाउँदैछौँ जसले चाहिँ फेसियल रिकग्निसन्स खोलेर गेटहरू खुल्छ, मानौँ कलेजमै चाहिँ स्टुडेन्टहरूको चाहिँ फेस रिकगनाइज गरेर चाहिँ गेट खुल्छ, तर त्यसलाई हामीले एक्जिक्युट गर्न हार्डवेयर एभाइलेबल भएन, यो हामीले गर्न सकेनौँ भने त्यस्ता प्रोजेक्टहरू चाहिँ हामीले गर्न मिल्दैन। जुन प्रोजेक्टहरू हामीले चाहिँ साँच्चीकै रन गरेर देखाउन सक्छौँ त्यो प्रोजेक्टहरू मात्रै हामीले गर्नुपर्छ है, त्यो कुराहरू छ। अनि अर्को प्रोजेक्टहरू गर्दाखेरि हामीले कर्ड अपरेसन मात्रै युज गरेर चाहिँ प्रोजेक्टहरू गर्न मिल्ने हुँदैन। कर्ड अपरेसनमा मात्रै राखेर चाहिँ त्यसलाई मात्रै देखाएर चाहिँ ल प्रोजेक्ट हाम्रो फिनिस भयो, इन्सर्ट अपडेट डिलिट त्यति मात्रै गराएर चाहिँ गरौँ भन्ने कुराहरू हुँदैन है। र पनि कुराहरू छ। अब यति भनिसके पछाडि अब म फेरि हाम्रो अविनाश सर हुनुहुन्छ होइन सर?
हजुर सर।
अविनाश सर, यो हाम्रो स्टुडेन्टहरू अहिले अब सेभेन सेमिस्टरमा हुनुहुन्छ होइन, उहाँहरू थर्ड ब्याच हुनुहुन्छ जुन प्रोजेक्टहरू गर्दै हुनुहुन्छ, तपाईँको आफ्नो एक्सपिरियन्स गाइडलाइन्स स्टुडेन्टहरूलाई चाहिँ कसरी के गर्नुपर्छ, के छ प्रोजेक्टको लागि के हुन्छ त, कुन वे युज गर्दा राम्रो हुन्छ अनि केही सजेसन दिन सक्नुहुन्छ सर, के छ?
हजुर हजुर, जस्तै अब सबैलाई चाहिँ जस्तै मैले सबैको त्यो रिपोर्टिङमा चाहिँ एक दुईजनाले चाहिँ मलाई नै पठाउनु भएको थियो प्रपोजल रिपोर्ट चाहिँ।
हजुर।
उहाँहरूको चाहिँ जस्तै मैले देखेको चाहिँ उहाँहरूसँग जस्तै एफेक्टिभ चार्टहरू चाहिँ कोहीसँग कसैले पनि युज गरेको छैन त्यहाँ। त्यो चार्टहरूको लागि चाहिँ जस्तै माइक्रोसफ्ट भिजियो, अदरवाइज कुनै तपाईँहरूले कोरेल ड्र यस्तो यस्तो खालको चाहिँ कुनै सबभन्दा बेस्ट चाहिँ माइक्रोसफ्ट भिजियो चाहिँ युज गर्नु सबैजनाले। त्यो भयो भने चाहिँ जस्तै इआर डायग्राम भयो, डिएफडी भयो, त्यसपछि हाम्रो इन्टिटी जस्तै यतापट्टिको एक्टिभिटी डायग्राम भयो, फ्लो चार्टहरू बनाउनु पऱ्यो। त्यो भयो भने चाहिँ जस्तै अब लास्टमा जस्तै ग्रान्ट चार्ट बनाउनु पर्ने हुन्छ। त्यो सबै एफेक्टिभली बनाएर देखिएन भने चाहिँ जस्तै त्यो रिपोर्ट चाहिँ अलि एफेक्टिभै देखिन्न त्यो ओभरअलमा चाहिँ। अरू चाहिँ जस्तै अब सबैजनाले चाहिँ जस्तै अब यो रिपोर्टहरू के के प्रोजेक्टहरू गर्दै हुनुहुन्छ त्यसको चाहिँ रिक्वायरमेन्ट एनालाइसिस चाहिँ अलि स्ट्रङ हुनुपर्छ सबैजनाको, किनकि त्यो रिक्वायरमेन्ट अलि एफेक्टिभ भएन भने चाहिँ जस्तै एक्सटर्नल साइडबाट चाहिँ अलिकति प्रब्लम चाहिँ आउन सक्छ त्यहाँ, किनकि तपाईँहरूले अब बेसिक गर्दै गएको प्रोजेक्ट तपाईँहरूको ओभरअल कोर्स छुन पर्ने हुन्छ, त्यहाँ डाटाबेस टच गरेको हुनु पर्यो अलिकति, जस्तै फ्रन्ट इन्ड ब्याक इन्ड सबै एज अ फुल स्ट्याकमा चाहिँ त्यो प्रोजेक्ट चाहिँ गएको हुन पर्यो। मार्केटमा पनि जस्तै त्यसको इभ्यालुएसन भएको एउटा एफेक्टिभ स्ट्यान्डर्ड मेन्टेन गर्न सक्नुपर्ने हुन्छ त्यो प्रोजेक्टले। त्यति सबैजनाले त्यो गर्दाखेरि चाहिँ अलि एक्सटर्नलको अगाडि चाहिँ आफैले जस्तै प्रोजेक्ट डिफेन्सको बेलामा चाहिँ अलि धेरै नै हेल्पफुल हुन्छ त्यो बेलामा चाहिँ।
Thank you sir. हो, सरले जे कुराहरू भन्नुभयो सबैले ख्याल गर्नुहोला, विचार गर्नुहोला। त्यस्तै हाम्रो विरासजी एभाइलेबल हुनुहुन्छ होइन? म एकचोटि चेक गर्दैछु। सर, तपाईँको पोइन्ट अफ भ्यूबाट हाम्रो स्टुडेन्टहरूलाई, अब तपाईँसँग हाम्रो स्टुडेन्टहरू नजिक पनि हुनुहुन्न र पनि हामीसँगै नै अब जोडिँदै हुनुहुन्छ, तपाईँको आफ्नो भ्यूबाट चाहिँ के छ स्टुडेन्टहरूलाई दिनुपर्ने सजेसनहरू, यसरी गर्नुहोला अथवा गाइडलाइन्स के प्रोभाइड गर्नु न?
सजेसन त फर्स्टमा प्रपोजलमा रिक्वायरमेन्ट, हजुरको रिक्वायरमेन्ट चाहिँ त्यो फुलफिल भयो जस्तो लागेन। तपाईँको सेभेन सेमिस्टर भन्नुभएको छ, प्रोजेक्टमा त्यस्तो फिचरहरू देखिएन है।
हजुर।
अनि जुन त्यो चाहिँ पहिला सुरुमा त्यसमा ध्यान दिनु पऱ्यो।
हजुर।
अनि तपाईँले भन्नुभयो प्रपोजलको कुरा फर्स्टमा रिक्वायरमेन्टमा नै एक्सटर्नल आइसकेपछि तपाईँहरूको सुरुमा फोकस भनेको रिक्वायरमेन्टमा हुन्छ। तपाईँको जुन रिपोर्ट जुन बनाउनु भएको छ त्यो रिपोर्टबाट तपाईँहरूको सुरुमै तपाईँहरूको त्यहाँनिर त्यसले नै फर्स्ट इम्प्रेसन हुन्छ कि तपाईँहरूको।
त्यही भएर रिपोर्टमा चाहिँ एकदम ध्यान दिनु। अनि प्रपोजल चाहिँ एक्चुली हेर्न पाएको हुन्छ।
एकदमै ठिक छ सर। हो, भन्नु खोजेको खास गरी हामीले चाहिँ रिक्वायरमेन्टमा के गराउँदैछौँ, के हुँदैछ, कस्तो हुँदैछ भन्ने कुराहरूलाई पहिला सुरु ख्याल गर्नु पऱ्यो भन्ने कुरा चाहिँ हाम्रो विराजजीको चाहिँ
फर्स्टमा त्यो भयो, इनिसिएटिभ त्यहाँबाट गर्नु पऱ्यो। त्यसपछि सुपरभाइजर गरिसकेपछि त्यसपछि सुपरभाइजर त्यो अनुसारको पनि हेल्प गर्न सकिन्छ नि।
हजुर, एकदमै एकदमै ठिक छ। त्यस्तै हामीसँग अनन्त कुमार शाह सर पनि हुनुहुन्छ होइन?
हेलो,
अनन्त सर नमस्कार फेरि पनि।
नमस्कार सर।
सर, हाम्रो स्टुडेन्टहरू हेटौँडा सिटी कलेजको BSc CSIT 2073 ब्याचको स्टुडेन्टहरू हुनुहुन्छ उहाँहरू होइन? उहाँहरूलाई चाहिँ यो जुन प्रोजेक्ट गर्दै हुनुहुन्छ त्यसको लागि चाहिँ के गाइडलाइन्सहरू तपाईँले दिनुपर्ने सजेसनहरू केही प्रोभाइड गरिदिनुहोस्।
हजुर हजुर हजुर, मैले अब अहिलेसम्म हेरेको चारवटा प्रोजेक्ट चाहिँ मैले नोट डाउन गरेको थिएँ, सबैले गरिरहेको।
हजुर हजुर
एउटा भर्चुअल ई क्लास होइन, अब टपिकहरू उहाँहरूको सबै राम्रै छ होइन, तर यिनीहरू आफैमा ब्याकफायर गर्ने टपिकहरू हो।
हजुर सर, हजुर
जस्तै एउटा मैले हेरेको बुक सेयरिङ पोर्टल छ होइन,
हजुर
बुक सेयरिङको तपाईँले एप डेभलप गर्दै हुनुहुन्छ, बुक सेयरिङको लागि म एप किन बनाऊँ, त्यो फेसबुकको थ्रुबाट पनि गर्न सकिन्छ होइन।
हजुर
ब्याकफायर गर्छ, जस्तै एक्सटर्नलहरूले आएर तपाईँले ब्याकफायर गर्न सक्छन्। जस्तै एउटा मात्रै बुक सेयरिङ होइन, कि आएर बुक हालिदियोस्, मसँग बुक छ, आएर कसैले लगिदियोस् भन्ने त्यो कुरा होइन, त्यति मात्रै गर्न खोजे जस्तो मलाई फिल भयो।
हजुर
अब उहाँले के के गर्न खोज्नु भएको छ उहाँहरूको आइडिया मलाई ठ्याक्कै क्लियर भएन। अब यो कुरामा त फेसबुक पेज बनाएर पनि गर्न सकिन्छ होइन। अब भर्चुअल ई क्लास गर्न, भर्चुअल ई क्लासको कुरा होइन, त्यसमा के भयो कि भर्चुअल टपिक चाहिँ भर्चुअल ई क्लास, त्यसपछि पछि गएर थाहा हुन्छ कि नोट सेयरिङ होइन, त्यो नोट सेयरिङ पनि म फेसबुक पेजबाट गर्न सकिन्छ होइन, नर्मल एउटा होइन।
हजुर हजुर
त्यसमा कसरी अब त्यसलाई लग्न सकिन्छ, एउटा चाहिँ युनिकनेस चाहिँ दिनु पर्यो यसलाई चाहिँ आफ्नो जस्तै एक्सटर्नलको अगाडि चाहिँ यो दुईवटा टपिकलाई एकदमै त्यो ट्याकल गर्न सक्नुपर्छ, किन धेरै ब्याकफायर गर्न सक्छन् उहाँहरूले यो दुईवटा। यसको लागि अरू अरू प्लेटफर्महरू सोसल तपाईँको सोसल एपहरू धेरै छ होइन, यसको लागि गर्नलाई यो दुईवटा एपमा चाहिँ अलिकति धेरै ध्यान दिनुपर्छ भन्ने मैले फिल गरेको होइन। अर्को छ तपाईँको बस टिकट पास क्युआर कोडको लागि।
हजुर हजुर।
अब यो कसरी गर्न खोजिराख्नु भएको छ, उहाँले प्रिन्ट गरेर दिने होइन। अब यसमा चाहिँ कसरी भनौँ न, एउटा यसलाई चाहिँ प्रिन्ट नगरेर गो ग्रिनको कन्सेप्टमा लगेर यसलाई एपको थ्रु एउटा वेब प्लेटफर्म एउटा एपको प्लेटफर्मको थ्रुमा लग्न सकिन्छ भन्ने मैले फिल गरेको। किनभने यो प्रिन्ट गरेर दिँदाखेरि नर्मल हो नि, त्यो त यसै पनि टिकट छँदैछ हामीसित।
त्यो पनि राम्रो प्रश्न हो, क्वेरी आफ्नो ठाउँमा एउटा भएको। त्यसै अनन्त सर फेरि पनि आउनुभयो, म सरले केही भन्दै हुनुहुन्थ्यो कि केही छ सर भन्न बाँकी अथवा केही छ भने जानकारी गराइदिनु होला।
हजुर, त्यो नेट अलिक डिस्टर्ब भयो, सरी त्यसको लागि।
हजुर
लास्ट प्रोजेक्ट चाहिँ होम अटोमेसन सिस्टम होइन, त्यसको अब खासमा त्यसको लागि त डिभाइस चाहिने हो।
हजुर।
अब त्यो डिभाइस चाहिँ मेन उहाँहरूले त्यो हेर्नु पऱ्यो। जस्तै तपाईँले भन्नुभयो प्रोजेक्ट चाहिँ एक्जिक्युट हुनु पऱ्यो, राम्रो प्रोजेक्ट हो एकदम, अलिक अहिले चलेको आइओटी डिभाइसेसहरूको एकदम त्यो प्रोजेक्टहरू हो, इन्ट्रेस्टिङ पनि छ होइन। तर मेन हो कि चल्नु पऱ्यो, अनि त्यसको लागि डिभाइस चाहिँ एभाइलेबल छ कि छैन उहाँहरूसित, त्यो चाहिँ ध्यानमा राख्नु पऱ्यो त्यो कुराहरू। यही हो, सबैको प्रोजेक्ट चाहिँ राम्रै छ अहिले बुझेको, तर अलिकति चाहिँ भनौँ न त्यसमा इनोभेसन चाहिँ भनिन्छ नि, एउटा एउटा मात्रै जुन जुन पोइन्ट लिएर उहाँहरूले एक्सटर्नललाई या कसैलाई पनि त्यसमा त्यो अरे आफ्नो हुन्छ नि एउटा स्ट्यान्ड लिन सक्ने त्यो कुरा चाहिँ हुनु पऱ्यो, त्यति नै हो।
हजुर। Thank you Anandji, तपाईँले राम्रो सुझाव दिनुभयो। हाम्रो स्टुडेन्टहरूले पनि यो मनन गर्नुभयो जस्तो लाग्छ। त्यस्तै पहिलो क्वेरी हाम्रो उमेश को थियो, उमेश खतिवडाको। त्यसको लागि म के भन्न चाहन्छु भन्दाखेरि जस्तै अब यति हामीले यो प्रपोजल तपाईँहरूले गर्न लागेको प्रोजेक्टको विषयमा छलफल गरिसके पछाडि यस पछाडि हामीले चाहिँ तपाईँहरूको लागि सुपरभाइजर छुट्याउन खोज्छौँ यही नै कमिटीबाट, यही हामी त ठिक छ ल। त्यसो हो भने आजको यो सेसनमा मैले चाहिँ यति नै कुराहरू गर्न खोजेँ, यो बाहेक अरू केही छैन। हामी फेरि अर्कोचोटि चाहिँ एकचोटि यो प्रोजेक्टको टाइटल कसरी के गराउने, प्रोजेक्ट के छ, के कस्तो छ र एउटा सुपरभाइजरहरू तपाईँहरूलाई को को एजाइन गरियो अनि फेरि प्रोजेक्ट तयार गर्दा पनि तपाईँहरूले चाहिँ रिपोर्ट राइटिङमा फेरि प्रब्लम आउँछ, तपाईँहरूलाई आउन सक्छ भन्ने कुराहरू मलाई जस्तो लागेको छ। त्यो चिजहरूलाई फेरि हेरौँला। अहिले चाहिँ म अब खास गरी हेटौँडा सिटी कलेजको तर्फबाट एज एचओडीको नाता भएको कारणले सुलभ पौडेल सर, हाम्रो अनन्त कुमार शाह सर, अविनाश सर, विरासजी र प्रयास सापकोटा सरलाई धेरै धेरै धन्यवाद दिन्छु। यो अनलाइन कन्फरेन्समा आएर चाहिँ तपाईँहरूले हाम्रो स्टुडेन्टहरूलाई चाहिँ केही आइडियाहरू दिनुभयो, उहाँहरूको कुराहरू पनि राखिदिनु भयो। यही नै भन्दै आजको यो डिस्कसन सेसन चाहिँ म इन्ड गर्न चाहन्छु।
Thank you, sir.
हस्,
Thank you, sir. Thank you, sir.